लु अब आजलाई सबैलाई नमस्कार छ।
लु आयो है।
म केएस लिम्बू युट्युब च्यानलको तर्फबाट आज हामी विशेष गरेर चाहिँ अबुधाबी जाँदैछौँ। अब अहिले सुरुमा अहिले यो निस्केको हामी अब जाँदा जाँदै गरेको भिडियोहरू चाहिँ तपाईँहरू सामु आउँदैछ, हेरिदिनु होला सबैले, आइरहेको छ। र हजुरहरू नयाँ हुनुहुन्छ भने मलाई 1 लाइक 1 सब्सक्राइब गरेर मसँग जोडिनु होला र माथि रहेको नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि अरूले पनि यो भिडियो नराम्रो भए पनि हेरिदिनु होला भन्ने अपेक्षा गर्दछु। आज हेरौँ अब यो भिडियो यस्तै छ, हजुरहरूले सुरुदेखि नछुटाइकन हेरिदिनु होला र हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है। यसो अब भिडियो चाहिँ एउटा बनाइराखौँ है भनेर यो चाहिँ बनाएको कस्तो हुने हो होइन, ठिकै छ। अब यात्राको आज छ, यो यात्रा चाहिँ विशेष गरेर आज रोडकै छ, अबुधाबीसम्म एमबिसीसम्मको हेरिदिनु होला सबैजनाले के कस्तो छ। म अहिले ठिक्क साबियामा छु। साबियाको यो अल साफिर सेन्टर मल रहेछ है। यहाँदेखि यता यसो एउटा भिडियो चाहिँ लिइराखौँ भनेर नि ठिकै छ। आएको बेलामा गाडीले यहाँ ल्याएर छोडिदिएको छ। अब कतिखेर आउँछ गाडी चाहिँ होइन, एकछिन भए पनि भिडियो खिचिराखौँ भनेर यसो खिचिराखेको। अब गाडीको पर्खाइमा छौँ। जानुपर्ने चाहिँ अबुधाबी हो हामी, एमबिसी। अब कतिखेर गाडी पठाउँछ अनि आउँछ। यहाँ यस्तै छ, घरै घर छ, यहाँ कोही चिनजान छैन। हाम्रो चाहिँ यहाँ अब यो अफिसको स्टाफहरू बस्ने भएकोले हामीलाई अफिसको मान्छे स्टाफहरू लिएर गयो। हामी चाहिँ अब पर्खाइमा छौँ, सायद आउँछ होला कि कल गर्नुपर्ने हो कि।
हाँ सीधा
अब भिडियो लिएर आऊ।
वीडियो तो बाद में ले सकते हैं, फोन करो ना एक बार, लाइट के वो लोग प्लेट करेगा बाद में।
अब इधर Noor Al Ahli medical centre यस्तै छ यहाँको। अब हामी ठ्याक्कै अफिसमा आइपुग्यौँ। अफिसको तल यो चाहिँ त्यहाँभित्र चढेर माथि जानुपर्छ। यो चाहिँ एकदम लामो छ यो घर है। अब यहाँ के के होला यो सबै थोक एकदमै वरपरै छ, परसम्म छ एकदम। अब यता चाहिँ गाडी पार्किङ है सबैको। यहाँ उति साइकल छ। अनि यहाँ यसो हामी बस्ने, यहाँ कहिलेकाहीँ आएर यहाँ तल बाहिर निस्केर बस्ने ठाउँ हो यो चाहिँ। यो स्टाफहरू आएर बस्छन् कहिलेकाहीँ। अब हामी आउँदा हामी बस्छौँ। अनि उहाँ पर देखिरहेछ मदिना सिधा मार्केट। यहाँ यसैमा जोडिएको छ एउटा लाइफ लाइन। यहाँ पनि यो यसमा पनि हामी मेडिकल गर्न आउँछौँ। हाम्रो खाना खाने ठाउँ पनि त्यहीँ नेपाली होटल हो, त्यहीँ खान्छ। तर आज सायद त्यहाँ खाइयो, त्यहाँ आज त्यहाँ खाइएन, आज त्यहाँ नखाने भइयो। अब कता हुने हो भरे, अब उतै एमबिसीतिरै होला, एमबिसीतिरैको बाटो छ आजको। पनि जोडिएर यहाँ एसेम्ब्ली पोइन्ट रहेछ ठ्याक्कै। अब यता चाहिँ अहिले हस्पिटल हाम्रो मेडिकल भिसा लगाउनु पऱ्यो भने हाम्रो मेडिकल यहीँ हो। यो देखिँदै गरेको त्यो परको। अनि यहाँ पहिला त एमबिसी भनेर लेखेको थियो, के हो अहिले चाहिँ पुरै मान्छे हुन्थ्यो, भिडभाड हुन्थ्यो। आजकल त्यति गर्दैन। ताउजी ट्रेनिङ चाहिँ ऊ पर गर्छ। सायद यहाँभित्र पनि केही अफिसहरू होला ठुल्ठुलो। यस्तै छ यहाँ अबुधाबीको यो। यसो मेरो दादा हात हल्लाएर मेरो दोस्त है।
नेपाल, बांग्लादेश तो उधर ही है।
अलग अलग है,
हाँ,
अलग अलग में तो एक ही किताब है।
मेरे क्या मालूम यार।
बांग्लादेश इधर है, नेपाल उधर है, उससे भी उधर इंडिया है।
हामी एडनक। अहिले चाहिँ हामी खास गरेर अफिसबाट हिँड्यौँ, हिँडेर अब ठ्याक्कै जाँदैछौँ। लगभग आधी घन्टाको रस्ता रहेछ, 20-25 मिनटको। अब पहिला हामी यहाँ तिनजना आएको छौँ, ड्राइभर म, एकजना दादा। पहिला उसको एम्बेसीमा जाने रहेछु, त्यस पछाडि अनि उसको एयरपोर्टलाई छोडेर अनि हाम्रो नेपाल एम्बेसीमा
देखिए आगे से जाना चाहिए था।
जान्छौँ।
अच्छा, जैसे जाएंगे क्या करें,
अहिले यो बाटोमा देखिएको दृश्यहरू चाहिँ अबुधाबी जाँदै गरेको दृश्य हो।
देश
यो दृश्यमा आफै दृश्यले आफै
गाड़ी में पानी नहीं है, कुछ नहीं।
बोल्दछ के छ कस्तो छ भन्ने कुराहरू। भिडियो त अघि राम्रो राम्रो ठाउँहरू रहेछ, भिडियो त अघि राम्रो राम्रो सिनहरू रहेछ अघि। म गाडीमा फुसुकै सुतिहालेछु, लिनै पाइनँ। उठेको बेलामा यसो लिइराखेको, के छ कस्तो छ सबैले हेरिदिनु होला नछुटाइकन। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई कस्तो लाग्छ मैले बनाएको भिडियो, हजुरहरूको पनि सल्लाह सुझाव दिनुहोला।
जाओ भाई देश बांग्ला,
दादा कहाँ क्या?
यो नयाँ सालको हजुरहरूलाई सबैलाई
किधर है दादा का?
दादा बांग्लादेशी होगा तो पहचान लेगा।
शुभकामना छ। दीर्घायु हुनु, स्वस्थ हुनु, खुसी हुनु, सुखी हुनु, देश परदेश सबै ठाउँमा बस्नु छरिएर रहनुहुने सबै मित्रहरूलाई। अब दादाको
लु अब ठ्याक्कै आइपुगेँ म एम्बेसी।
यस्तो छ।
हाम्रो एम्बेसी चाहिँ यहाँ रहेछ नेपालको। अब आज फेरि छुट्टी रहेछ, फर्मसम भरियो। अब आज दिउँसो के गर्नुपर्ने हो, त्यही छ के गर्नु। अब छुट्टी अहिले के यो चाहिँ बस पार्क हो, ठ्याक्क गाडीहरू कहाँ जानु पर्ने यो एउटा ब्रिज छ रहेछ।
मैले यो ठ्याक्कै एभरेस्ट टावरमा यसको माथि तल्लामा रहेछ।
एम्बेसी जाने बाटो ठ्याक्कै यो अबुधाबी बस स्टेसन हो, ठ्याक्कै यो बस स्टेसन रहेछ।
यहाँ जाने भनेको यता छ।
यहाँको पुलिसहरू सबै एक दुई मान्छे पुलिस छ,
अरे
बस स्टेसन देख्नुहुँदैछ।
यही हो
अहिले बस स्ट्यान्ड पुगेर आएको, अब फेरि एम्बेसी भएकोतिर जाँदैछु।
जाने।
भोलि
अब बसियो, अब फोटो खिच्ने हेर्ने हो, ठुलो
बिल्डिङ
के पारी पारी गर्ने।
बस पार्क
यहाँ भेट
गाडीहरू कुदिरहेछ। यो चाहिँ एउटा अबुधाबीको बस पार्क।
चिल्लो दामी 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 गाडीहरू चढिरहेको छ। भेटौँ। वादा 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 मम यो चाहिँ ठ्याक्कै सिधै वादा मम एउटा ब्रिज। हामी त यसै आज रात पऱ्यो उसै रात पऱ्यो, के गर्ने, यो अफिसको अगाडि छौँ। अब गाडी आयो बल्ल बल्ल, अब यहाँबाट कतिखेर लान्छ, अब लान्छ होला सायद। ठ्याक्कै के हो के हो, आज दिउँसोभरि यत्तिकै भयो यहाँ बस्दा बस्दा। एमबिसीको यो आज बुझ्यो, आज यहाँ यो त अझै अब
हजुरहरू जहाँ भए पनि जुन ठाउँ भए पनि यो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसै भन्दा बिदा लिन चाहन्छु। ओके बाई, फेरि एउटा।